ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। नमस्कार। आजको प्रस्तुतिकरणको विषय छ मानव शरीर विज्ञान अन्तर्गत विभिन्न प्रणालीहरूमध्येको लसिका प्रणाली, लिम्फेटिक सिस्टम र योग विज्ञान। मानव शरीर एक अद्भुत र सुव्यवस्थित संरचना हो। यसलाई स्वस्थ राख्ने, रोग प्रतिरोधात्मक क्षमता बढाउने र जीवन ऊर्जाको प्रवाहलाई सन्तुलित गर्ने काममा लसिका प्रणाली महत्त्वपूर्ण भूमिका खेल्छ। लसिका प्रणाली मुख्यतया शरीरभित्रका लसिका नलीहरू, लिम्फ भेसल, लसिका ग्रन्थीहरू, लिम्फ नोड्स, लसिका अङ्गहरू जस्तै थाइमस, टनसिल, फियो र लसिका तरल, लिम्फ फ्लुइडको नेटवर्क हो। यसको प्रमुख कार्य शरीरभित्र अतिरिक्त तरल पदार्थलाई रगतमा पुनः फर्काउने, रोगजन्य जीवाणु वा विषाणु नष्ट गर्ने र प्रतिरक्षा प्रणालीलाई सक्रिय राख्ने हो। योग विज्ञानको दृष्टिले हेर्दा लसिका प्रणाली केवल शारीरिक प्रतिरक्षा वा तरल सन्तुलनमा सीमित छैन। प्राणायाम, आसन, ध्यान र शुद्धि प्रक्रियाहरूले लसिका प्रणालीलाई सक्रिय पारेर शरीरको शुद्धिकरण र प्राणशक्तिको प्रवाहलाई सहज बनाउँछ। विशेष गरी छातीको इलाका, गर्दन, काखी र पेट क्षेत्रमा लसिका प्रणाली सक्रिय हुने भएकोले योगाभ्यासले यी भागहरूलाई उत्तेजित गरी शरीरलाई हल्का, स्फूर्तिदायी र रोग प्रतिरोधी बनाउँछ। यस अध्ययनमा लसिका प्रणालीको शारीरिक संरचना र कार्यलाई आधुनिक विज्ञानका आधारमा बुझ्ने प्रयाससँगै योग विज्ञानका अभ्यासहरू जस्तै आसन, प्राणायाम, बन्ध, मुद्रा र ध्यानले कसरी यस प्रणालीलाई सुदृढ पार्छ भन्ने कुरा स्पष्ट गरिनेछ। आधुनिक शरीर विज्ञान र प्राचीन योग विज्ञानको बीचको सम्बन्ध बुझ्दा हामी केवल शारीरिक स्वास्थ्य मात्र होइन, मानसिक शान्ति र आध्यात्मिक उन्नतिको मार्गतर्फ पनि अघि बढ्न सक्छौँ। मानव शरीर विज्ञान, लसिका प्रणाली र योग अन्तर्गत आज हामी मानव शरीरको एक महत्त्वपूर्ण प्रणाली लसिका प्रणालीको अध्ययन गरिरहेको छौँ। लसिका प्रणाली शरीरको सुरक्षा कवच जस्तै हो। जस्तै हाम्रो रोग प्रतिरोधात्मक शक्ति, इम्युनिटी पावर बढाउँछ, शरीरमा जम्मा भएको अतिरिक्त तरल पदार्थलाई सन्तुलित गर्छ र हानिकारक जीवाणु, विषाणु तथा विषाक्त पदार्थलाई फिल्टर गर्छ, छान्ने काम गर्छ। यस प्रणालीमा लसिका नली, ग्रन्थि, फियो, थाइमस र टनसिल जस्ता अङ्गहरू सामेल हुन्छन्। यसको असन्तुलन वा अवरोध हुँदा शरीरमा सुनिने, सङ्क्रमण, थकान वा रोगसँग लड्ने क्षमता घट्ने जस्ता समस्या देखा पर्न सक्छन्। योग विज्ञानको दृष्टिबाट हेर्दा लसिका प्रणालीलाई सक्रिय र स्वस्थ राख्न योग अभ्यास अत्यन्त प्रभावकारी हुन्छ। आसनहरूले शरीरका विभिन्न भागमा लसिकाको प्रवाहलाई सहज पार्छन्। प्राणायामले शरीरमा प्राणशक्ति र अक्सिजन आपूर्ति बढाएर प्रतिरक्षा प्रणालीलाई मजबुत बनाउँछ र ध्यानले मानसिक सन्तुलन र तनावमुक्त जीवन प्रदान गर्छ। विशेष गरी सर्वाङ्गासन, हलासन, मत्स्यासन, भुजङ्गासन, प्राणायाम र ध्यानले लसिका प्रणालीलाई शुद्धिकरण, डिटोक्सिफिकेसन गरी शरीरलाई हल्का, स्फूर्तिदायी र रोगमुक्त बनाउन मद्दत पुर्याउँछ। यसरी आधुनिक शरीर विज्ञान र प्राचीन योग विज्ञानको संयोजनले हाम्रो स्वास्थ्यलाई समग्र रूपमा उन्नत बनाउँछ। लसिका प्रणालीको परिचय। लसिका प्रणाली शरीरको प्रतिरक्षा प्रणालीको अत्यन्त महत्त्वपूर्ण हिस्सा हो। यो प्रणालीले शरीरमा रहेका अतिरिक्त द्रव्यलाई रक्त प्रवाहमा पुनः पठाउने मात्र होइन, बोसोको पाचन र शोषणमा पनि सहयोग गर्छ। यसका प्रमुख अङ्गहरूमा लसिका नली, लसिका ग्रन्थि, फियो, थाइमस र टनसिल पर्दछन्। यी अङ्गहरूले शरीरमा प्रवेश गर्ने रोगाणु, विषाणु र अन्य हानिकारक पदार्थहरूलाई पत्ता लगाएर नष्ट गर्छन्। यसरी लसिका प्रणालीले शरीरलाई सङ्क्रमणबाट जोगाउने, सन्तुलन कायम गर्ने र रोगसँग लड्ने क्षमता बढाउने काम गर्छ। यदि लसिका प्रणालीमा अवरोध वा कमजोरी आउँछ भने शरीरमा सुजन, सङ्क्रमण, रोग प्रतिरोधात्मक क्षमतामा कमी र थकान जस्ता समस्या देखिन सक्छन्। स्वस्थ जीवनशैली, नियमित व्यायाम, सन्तुलित आहार र योगाभ्यासले लसिका प्रणालीलाई सक्रिय र सुदृढ राख्छ। विशेषतः योगका आसन, प्राणायाम र ध्यानले शरीरको ऊर्जा प्रवाहलाई सन्तुलित गर्दै लसिका प्रणालीलाई शुद्ध र सक्षम बनाउँछन्।
यसरी लसिका प्रणाली हाम्रो शरीरलाई केवल शारीरिक रूपमा अस्वस्थ राख्ने मात्र होइन, सम्पूर्ण स्वास्थ्य र स्फूर्तिको आधार पनि हो। लसिका प्रणालीका अङ्गहरू। लसिका प्रणालीका अङ्गहरू लसिका नोड्स, थाइमस, फियो, बोन म्यारो, यी अङ्गहरूले शरीरको प्रतिरक्षा बल बढाउँछन्। लसिका प्रणालीका प्रमुख अङ्गहरूले शरीरलाई सुरक्षित राख्ने र प्रतिरक्षा शक्ति बढाउने महत्त्वपूर्ण भूमिका खेल्छन्। लसिका नोड्स शरीरभरि ससाना गाँठाले फैलिएका हुन्छन्, जसले लसिका तरल लिम्फ फ्लुइड भित्र रहेका जीवाणु, विषाणु र फोहोर पदार्थलाई फिल्टर गर्छ। थाइमस, जुन बाल्यकालमा बढी सक्रिय हुन्छ, टी कोशिका, टी सेललाई परिपक्व गराउने काम गर्छ, जसले रोगसँग लड्न शरीरलाई सक्षम बनाउँछ। त्यसैगरी फियो, स्प्लिन रगतलाई शुद्ध गर्ने, पुराना रगतलाई कोषहरू हटाउने, नयाँ प्रतिरक्षा कोशिका बनाउन मद्दत गर्ने अङ्ग हो। बोन म्यारो, मज्जा भन्ने शरीरको कोशिका कारखाना हो, जहाँ नयाँ रगतका कोषहरू रातो, सेतो, प्लेटलेटस उत्पादन हुन्छ। यी सबै अङ्गहरूले मिलेर शरीरलाई बाहिरी रोगहरूबाट, विषाणुबाट वा सङ्क्रमणबाट बचाउँछ र आन्तरिक सन्तुलन कायम राख्छन्। यसरी लसिका प्रणालीका अङ्गहरूलाई सुदृढ राख्नु स्वस्थ र रोग प्रतिरोधात्मक क्षमताको लागि अत्यावश्यक हुन्छ। लसिका प्रणालीका कार्यहरू। लसिका प्रणालीले विशेष गरेर मुख्य चार कार्य गर्छन्। शरीरको द्रव्य र प्रोटिनको सन्तुलन गर्छन्, रोगहरूको सामना गर्छन्, बोसोको अवशोषण गर्छन् र प्रतिरक्षा प्रणालीलाई सुदृढीकरण गर्छन्। लसिका प्रणालीले शरीरमा चारवटा मुख्य कार्यहरू जुन पुरा गर्छ। पहिलो, यो प्रणालीले शरीरभित्र अतिरिक्त द्रव्य र प्रोटिनलाई रगतमा फर्काएर तरल सन्तुलन कायम राख्छ। यदि यो प्रक्रिया व्यवस्थित भएन भने शरीरमा सुजन, सुनिने हुन्छ। दोस्रो, यसले शरीरमा प्रवेश गर्ने जीवाणु, विषाणु वा अन्य रोगजन्य तत्त्वहरूको सामना गर्छ। लसिका नोड्सहरूले फिल्टरको काम गर्दै यी हानिकारक तत्त्वलाई नष्ट गर्छन् र शरीरलाई सुरक्षित राख्छन्। तेस्रो, लसिका प्रणालीले सानो आन्द्राबाट बोसो र बोसो घुलनशील भिटामिनको अवशोषण गरेर रगतमा पुर्याउँछ। चौथो, यसले प्रतिरक्षा प्रणालीलाई सुदृढ बनाउने काम गर्छ, जसमा थाइमस, बोन म्यारो र स्प्लिन फियोले प्रतिरक्षा कोशिकाहरू तयार र सक्रिय गर्छन्। यसरी लसिका प्रणाली केवल शरीरको तरल सन्तुलन र पाचनसँग सम्बन्धित नभई सम्पूर्ण रोग प्रतिरोधात्मक शक्ति मजबुत बनाउन अपरिहार्य आधार हो। लसिका प्रणाली र स्वास्थ्य। स्वस्थ लसिका प्रणाली शरीरलाई सङ्क्रमण, रोगाणु र विषाणुबाट जोगाउने प्रमुख आधार हो। यो प्रणाली सक्रिय र सन्तुलित हुँदा शरीरको रोगसँग लड्ने क्षमता अथवा इम्युनिटी बढ्छ, विषाक्त पदार्थहरू बाहिर निस्किन्छ र शरीर हल्का तथा ऊर्जावान रहन्छ। यो प्राणायाम, सन्तुलित आहार, पर्याप्त पानी सेवन र सक्रिय जीवनशैलीले लसिका प्रणालीलाई स्वस्थ राख्न सहयोग पुर्याउँछ। तर यदि लसिका प्रणालीमा अवरोध वा असन्तुलन हुन्छ भने गम्भीर स्वास्थ्य समस्या देखिन सक्छ। लसिका नलीहरूमा तरल जमेर सुजन हुन्छ, शरीरमा सङ्क्रमण बढ्छ र विषाक्त पदार्थहरू नहट्दा थकान वा विभिन्न रोगहरू उत्पन्न हुन्छन्। त्यसैले स्वस्थ जीवनशैली र नियमित योग अभ्यास लसिका प्रणालीलाई सक्रिय राख्ने उत्तम उपाय हो। योग र लसिका प्रणाली। योग अभ्यास लसिका प्रणालीले सक्रिय पार्ने प्राकृतिक तरिका हो। विभिन्न आसनहरूको शरीरको तन्तु र नलीमा रहेको लसिका तरललाई सहज गतिमा प्रवाहित गर्न सहयोग गर्छन्, जस्तै सर्वाङ्गासन, हलासन, मत्स्यासन, भुजङ्गासन, त्रिकोणासन जस्ता आसनहरूले लसिका प्रवाह बढाएर शरीरभित्र सङ्कलित विषाक्त पदार्थलाई हटाउँछन्। प्राणायाम र गहिरो श्वास प्रश्वासले लसिका प्रणालीलाई अक्सिजनयुक्त र स्फूर्तिदायी बनाउँछ, जसले प्रतिरक्षा शक्ति मजबुत पार्छ। ध्यान र विश्राम प्रक्रियाले मानसिक शान्ति र तनावमुक्त वातावरण सिर्जना गर्छ, जुन लसिका प्रणालीलाई परोक्ष रूपमा लाभ पुर्याउँछ, किनभने तनावले प्रतिरक्षा प्रणाली कमजोर पार्छ भने यो ध्यानले यसलाई सन्तुलित राख्छ। यसरी योग अभ्यासले केवल शरीरलाई लचकदार वा बलियो मात्र बनाउँदैन, लसिका प्रणालीलाई सशक्त बनाएर सम्पूर्ण स्वस्थ रोग प्रतिरोधात्मक क्षमता र जीवन शक्तिलाई मजबुत बनाउने आधार तयार गर्छ।
लसिका प्रवाह बढाउने योगासनहरू। लसिका प्रणाली तरलको स्वतः प्रवाह सुचारू गर्न शरीरलाई सक्रिय राख्नुपर्छ। योगासनहरूले मांसपेशी सङ्कुचन, श्वासको नियन्त्रण र शरीरको भौतिक स्थितिलाई लसिका प्रवाहलाई सहज बनाउँछ। भुजङ्गासनले छाती र पेट क्षेत्र खोल्ने भएकोले लसिका नलीलाई सक्रिय गर्छ र विषाक्त पदार्थ बाहिर निकाल्न सहयोग पुर्याउँछ। त्यस्तै मत्स्यासनले छातीको प्रसारण र थाइमस ग्रन्थीलाई उत्तेजित गरेर प्रतिरक्षा शक्ति बढाउँछ। त्यस्तै सर्वाङ्गसम भन्ने लसिका प्रणालीलाई अत्यन्त प्रभावकारी आसन मानिन्छ, किनकि यो उल्टो मुद्रामा गरिने आसन भएकोले लसिका तरललाई गुरुत्वाकर्षणको सहायताले माथिबाट तलतिर सहज प्रवाह गराउँछ र हलासन पनि यसमा आउँछ। यसले शरीरमा जम्मा भएको अतिरिक्त तरललाई पुनः वितरण गर्ने मात्र होइन, विषाक्त पदार्थलाई हटाउने र प्रतिरक्षा प्रणालीलाई सुदृढ पार्ने काम पनि गर्छ। यसरी यी आसनहरूलाई नियमित अभ्यास गर्दा लसिका प्रणाली बलियो भई शरीर स्वस्थ, ऊर्जावान र रोग प्रतिरोधात्मक बन्न सक्छ। प्राणायाम र लसिका स्वास्थ्य। प्राणायामले शरीरमा ऊर्जा प्रवाह र श्वास प्रश्वासलाई नियमित गरी लसिका प्रणालीलाई सक्रिय बनाउँछ। विशेष गरी अनुलोम विलोमले शरीरभरि लसिका तरलको प्रवाह सन्तुलित गर्न मद्दत गर्छ, जसले प्रतिरक्षा प्रणालीलाई मजबुत बनाउँछ र शरीरमा विषाक्त पदार्थको निकासमा सहयोग पुर्याउँछ। त्यसैगरी कपालभातीले पेटको भित्तिका मांसपेशी र डायफ्रामको सक्रिय सङ्कुचन प्रसारण मार्फत लसिका तरललाई माथितर्फ प्रवाहित गर्छ। यसले शरीरमा शुद्ध लसिकाको वितरण बढाएर रोग प्रतिरोधात्मक क्षमता सुदृढ पार्छ। नियमित प्राणायाम अभ्यासले लसिका प्रणाली स्वस्थ रहँदै शरीरलाई हल्का, ऊर्जावान र रोग प्रतिरोधी बनाउँछ। दैनिक जीवनमा योग अभ्यासको लाभ। नियमित योग अभ्यासले लसिका प्रणालीलाई सक्रिय र सन्तुलन राख्छ। यसले शरीरभित्र लसिका तरलको प्रवाह सहज बनाउँछ, जसले अतिरिक्त द्रव्य, विषाक्त पदार्थ र हानिकारक जीवाणुहरूको निकासमा मद्दत पुर्याउँछ। फलस्वरूप शरीरको रोग प्रतिरोधात्मक क्षमता बढ्छ र सङ्क्रमण तथा विभिन्न रोगसँग लड्ने शक्ति बढ्छ। साथै यस अभ्यासले केवल शारीरिक स्वास्थ्यमा मात्र नभई मानसिक स्वास्थ्यमा पनि सकारात्मक प्रभाव पार्छ। ध्यान, प्राणायाम र सन्तुलित आसनले मानसिक तनाव कम गर्छ, मन शान्त र केन्द्रित बनाउँछ र समग्र जीवनमा स्फूर्ति र उत्साह ल्याउँछ। यसरी दैनिक जीवनमा योग अभ्यासले हाम्रो शरीर र मन दुवैलाई स्वस्थ राखेर जीवनलाई सन्तुलित र पूर्ण बनाउँछ। लसिकाको बनावट। धमनीबाट ब्लड क्यापिलरी भएर फ्याट, ग्लुकोज, एमिनो एसिड, पानी र अक्सिजन आउँछ र शिराबाट पानी, कार्बन डाइअक्साइड र अरू विकारका पदार्थहरू फिर्ता हुन्छ। लसिका लसिका नलीबाट भेनमा गएर मुटुमा जान्छ। निष्कर्ष। लसिका प्रणाली मानव शरीरको स्वास्थ्यको मुख्य संरक्षक हो। यसले शरीरमा तरल सन्तुलन कायम राख्ने, विषाक्त पदार्थहरू हटाउने र रोगसँग लड्ने क्षमता बढाउने महत्त्वपूर्ण भूमिका खेल्छ। यसको सही कामकाज बिना शरीरमा सुजन, थकान र सङ्क्रमण जस्ता समस्या देखा पर्न सक्छन्। योग अभ्यासले लसिका प्रणालीलाई सुदृढ बनाउने, सक्रिय राख्ने र शरीरमा ऊर्जा प्रवाह सहज बनाउने काम गर्छ। साधक साथीहरू, नियमित योग, प्राणायाम र ध्यान अभ्यास मार्फत हामी हाम्रो शरीरलाई स्वच्छ, हल्का, स्फूर्तिदायी र रोगमुक्त राख्न सक्छौँ। यसरी आधुनिक विज्ञान र प्राचीन योगको संयोजनले सम्पूर्ण स्वास्थ्य र मानसिक सन्तुलन सुनिश्चित गर्दछ। मेरो इन्टरनेटमा खोज अध्ययन हो। यहाँ प्रस्तुत विचारहरू सुझावमूलक हुन् र आवश्यक परेमा प्रामाणिक स्रोतहरूसँग मिलाएर पुष्टि गर्न उचित हुन्छ। नमस्कार।